जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो शमूएलको पुस्तक पढ्दै गर्दा प्रसङ्ग मिल्ने बाइबलका अरू पुस्तकहरूबाट पनि पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो शमूएल 11 अध्याय, दाउद र बतशेबा। वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इस्राएलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखी अनि तिनी अति सुन्दरी थिए। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो, के तिनी एलियामकी छोरी हित्ती उरियाकी पत्नी बतशेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफूलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भएँ भनेर दाउद कहाँ समाचार पठाइन्। दाउदले हित्ती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरिया आइपुगे तब दाउदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्ना खुट्टा धोऊ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरिया आफ्नो घरमा गएनन्, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुते। उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र? तिमी किन आफ्नो घरमा गएनौ? उरियाले उत्तर दिए, इस्राएल र यहूदा र सन्दुक पनि पालमा छ अनि मेरो स्वामी योआब र हजुरका अधिकृतहरू खुला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर भन्दछु कि म त्यसो गर्न सक्दिनँ। तब दाउदले उरियालाई भने, त्यसो भए अरू एक दिन यही बस र भोलि म तिमीलाई जान दिनेछु। यसैले उरिया त्यस दिन र भोलिपल्ट यरूशलेममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिए र त्यसलाई मत्याए। तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसकारण जब योआबले सहरलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भन्ने तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाईँ गर्न लागे र दाउदका सबै सिपाहीहरू मारिए, हित्ती उरिया पनि मारियो। तब योआबले दाउद कहाँ लडाईँका सबै समाचार साथ एकजना मानिसलाई पठाए। यो समाचार लाने मानिसलाई योआबले यस्तो सन्देश दिए, तैँले लडाईँको सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने, लडाईँ गर्दा तिमीहरू सहरको त्यति नजिक किन गयौ त? पर्खालबाट काँड हान्नेछ भनेर तिमीहरूले जान्नुपर्ने थियो। यरूबबेसेतका छोरा अबीमेलेकलाई कसले मार्यो? तिनलाई एउटी स्त्रीले जाँतोको पाटा पर्खालबाट खसाइदिएर मरेकी थिइन् र अनि तिनी तेबेसमा मरे होइन र? तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? उहाँले यसरी सोध्नुभयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हित्ती उरिया पनि मर्यो। त्यो समाचार लाने मानिस हिँड्यो र दाउद कहाँ आयो र योआबको आज्ञाअनुसार सबै समाचार दियो। त्यसले दाउदलाई भन्यो, शत्रुहरू हाम्रा विरुद्धमा खुल्ला फाँटमा जम्मा भए र हामीलाई मिच्न लागे।
तर हामीले उनीहरूलाई सहरको मूल ढोकासम्मै ठेल्दै लग्यौँ। त्यहाँ काँड चलाउनेहरूले तपाईँका दासहरूलाई पर्खालबाट काँड चलाए र राजाका कति मानिसहरू मरे, साथै हजुरको दास हित्ती उरिया पनि मारियो। दाउदले त्यस मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी नघबराऊ, तरबारले जसरी एकजनालाई मार्छ अर्कालाई पनि मार्छ। सहरलाई आक्रमण जारी राख र त्यस सहरलाई ध्वंस विध्वंस गरिदेऊ। योआबलाई साहस होस् भनी यो कुरा भन। जब उरियाकी पत्नीले आफ्ना पति मरेको समाचार सुनिन्, तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पुरा भयो, तब दाउदले मानिसहरू पठाए, तिनलाई आफ्नो घरमा ल्याए। तिनी दाउदकी पत्नी भइन् र एकजना छोरो जन्माइन्। तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। दोस्रो शमूएल 12 अध्याय। नातानको कथा र दाउदको पश्चाताप। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्राका बगाल र गाई गोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठो बाहेक आफ्नो भन्ने केही थिएन। उनले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्क्यो। त्यसले उसकै थालामा खान्थ्यो र उनकै कचौरामा पिउँथ्यो र उनकै काखमा सुत्थ्यो। त्यसलाई उनले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इस्राएलमाथि राजा अभिषेक गरेँ। मैले तँलाई साउलको हातबाट छुटाएँ। मैले तँलाई तेरो मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ। मैले तँलाई इस्राएल र यहूदाका घरानाहरू दिएँ। अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यही गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरबारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नै बनाउन लगिस्। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरबारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नै पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिल्यै तरबारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट त माथि विपद ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। तर यस कामद्वारा तपाईँले परमप्रभुका शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो। यसैले तपाईँबाट जन्मेको छोरा चाहिँ मर्नेछ। नातान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँमा उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौं, अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भन्ने अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाब दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र विलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाब दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेँ र रोएँ। तर अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काइ ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्किआउने छैन। तब दाउदले आफ्नी पत्नी बेतसेबालाई सान्त्वना दिए। दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे। अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाउँ सोलोमन राखियो। परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो अनि परमप्रभुले त्यसलाई प्रेम गर्नुभएको हुनाले त्यसको नाउँ यदिद्याह राखियोस् भनी नातान अगमवक्ताद्वारा उहाँले दाउदलाई समाचार पठाउनुभयो। त्यसपछि योआबले अम्मोनीहरूको सहर रब्बालाई चढाइ गरेर राजाको किल्ला कब्जा गरे। तिनले यस्तो खबर दिएर मानिसहरू दाउद कहाँ पठाए, मैले रब्बालाई चढाइ गरेर त्यसको जलस्रोत लिएँ। तपाईँले बाँकी सेनालाई जम्मा गरेर आफैले सहरलाई घेरा हालेर त्यो लिनुहोस्, नत्र त म त्यस सहरलाई लिनेछु र मेरै नाउँले त्यो कहलाइनेछ। त्यसै कारण दाउदले सारा सेना जम्मा गरे र रब्बा सहरमा गए अनि त्यसलाई आक्रमण गरेर लिए। तिनले उनीहरूका राजाको शिरबाट शिरपेच उतारे। त्यो एउटा बहुमूल्य रत्न जडेको सुनको थियो र त्यसको ओजन 1 तोडा थियो। अनि त्यो दाउदको शिरमा राखियो। तिनले सहरबाट औधी धेरै लुटका माल ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई लगेर आरा र फलामका अरू किसिमका हतियारहरू र बञ्चरहरूले काम गर्न लगाए अनि इँटाका भट्टीहरूमा पनि इँट बनाउन लाए। दाउदले अम्मोनीहरूका सबै सहरहरूमा यस्ता काम गर्न लाए। त्यसपछि दाउद र तिनका सबै फौज यरूशलेममा फर्के। पहिलो इतिहास 20 अध्याय, रब्बा सहरको कब्जा। वसन्त ऋतु लाग्दा जब राजाहरू लडाईँ गर्न जान्थे तब योआबले सेना लिएर अम्मोनीहरूको देशलाई उजाड पारे र रब्बा सहरमा गएर त्यसलाई घेर हाले। तब दाउद चाहिँ यरूशलेममा नै रहे। योआबले त्यस सहरलाई ध्वंस गरेर धुलो पिठो पारे। दाउदले उनीहरूका राजाको शिरबाट शिरपेच लगे। त्यसको तौल सुनको 1 तोडा थियो। त्यसमा बहुमूल्य रत्नहरू पनि जडेका थिए। त्यो शिरपेच दाउदको आफ्नो शिरमा लाइयो। तिनले त्यस सहरबाट धेरै परिमाणमा लुटका मालहरू ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई आरा र फलामका अरू हतियारहरू र बञ्चराहरूले काम गर्न लाए। दाउदले अम्मोनीहरूका सबै सहरमा यसरी नै गरे। त्यसपछि तिनी र तिनका सबै मानिसहरू यरूशलेममा फर्के। पलिस्तीहरूसँगको युद्ध। यसको केही समयपछि गेजेरमा पलिस्तीहरूसँग लडाईँ भयो। त्यसै बेला हुसाती रिस्बकै रपाईहरूका एक सन्तान सिप्पैलाई मारे र पलिस्तीहरू परास्त भए। पलिस्तीहरूको अर्को एउटा युद्धमा याइरका छोरा एल्हानानले गित्तीको गोलियतको भाइ लहमीलाई मारे, जसको भालाको भिड कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। गातमा भएको अर्को युद्धमा दुवै हात र खुट्टामा 6-6 औँला भएका 24 औँला भएको एउटा राक्षस देखा पर्यो। त्यो पनि राफाको सन्तान थियो। जब त्यसले इस्राएललाई निन्दा गर्यो तब दाउदका दाजु सिमेयका छोरा जोनाथनले त्यसलाई मारे। यी राक्षसहरू गातमा राफाका सन्तानहरू थिए। तिनीहरू सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए।
मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।